दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी तराई मधेसमा कहिलेदेखि कसरी आन्दोलन सुरु भयो, त्यो आन्दोलन भनेको अहिलेको यो पछिल्लो नाकाबन्दी अथवा तराई मधेसको आन्दोलन अथवा 63 सालको आन्दोलन अथवा त्योभन्दा अगाडि गजेन्द्र नारायण सिंहले सुरु गरेको आन्दोलन भन्दा पनि अगाडि तराई कंग्रेस मार्फत त्यो समानान्तर रूपमा सुरु भएको थियो। त्यसका भोक्ता र साक्षी नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापन कालदेखि सक्रिय, जो कम्युनिस्ट पार्टीका रूपमा कलकत्तामा अधिवेशन भइरहँदा, स्थापना भइरहँदा समेत त्यहाँ सशरीर उपस्थित हुनुभएका पुराना कम्युनिस्ट नेता कृष्णराज वर्मा हामीसँग हुनुहुन्छ। वर्माजी, स्वागत छ यहाँलाई। तपाईँ सप्तरी जिल्लाको सप्तरीमै प्रजा परिषदबाट पनि लामो समय राजनीति गर्नुभयो, कम्युनिस्ट पार्टीमा 2010 सालदेखि केन्द्रीय सदस्य हुनुहुन्छ। आजको आयाम चाहिँ समसामयिकता तराई मधेसको आन्दोलन भएका कारणले तपाईँ फेरि त्यहीँको स्थायी बासिन्दा, कहिलेदेखि यो विद्रोही अथवा विरोधी भावना सुरु भएको रहेछ?
यो कस्तो भयो भने 7 सालमा क्रान्ति सम्पन्न गरिसकेपछि त्यसपछि 9 सालमा कुलादन झा, सिराका कुलादन झाले तराई कङ्ग्रेस स्थापना गरे र त्यहाँदेखि उहाँले तराईमा जो एउटा अलग विचारलाई अलग समझता उसलाई अगाडि बढाउने कोसिस गर्नुभयो, तराईको प्रतिनिधित्व गराउने किसिमबाट कोसिस गर्नुभयो र त्यस बेलामा प्रशस्त रूपमा उहाँले यसलाई प्रचारमा ल्याउनु पनि भयो। ल्याउँदाखेरिमा हामी पनि त्यस बेला कम्युनिस्ट आन्दोलनमा लागेका भए त हामी पनि बाध्य भयो।
त्यो परिस्थिति त्यस्तो थियो कि त्यो नेपाली कंग्रेस मार्फत त्यहाँ सँगै काम गर्नै नसकिने अथवा तराई मधेसलाई नसमेट्ने भन्ने गरेबाट विद्रोही भावना सुरु भएको थियो कि किन?
होइन, त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ अब त्यसको सुरुवात सायद हुनसक्छ प्रारम्भिक कालमा पटनामै गर्दाखेरि उहाँहरूको पनि पटनासँग सम्बन्ध, पटनामै रहनुहुन्थ्यो। केही त्यस्ता किसिमका वैमनस्य या केही असन्तोष इत्यादि केही थिए जसले गर्दाखेरि उहाँहरूले त्यो खडा गर्नुभएको। तर के भन्दाखेरिमा त्यसले चाहिँ अलिकति भावना समात्न मात्र छिटो काम पनि गर्यो, तत्कालै छिटो पनि काम गर्यो र तर पनि त्यसले कुनै आन्दोलनको रूप लिएको थिएन। उहाँमा नै सीमित थियो, दुई चारजनामा सीमित थियो, कति जहाँ जानुहुन्थ्यो उहाँले त्यस्ता विचारहरू प्रकट गर्नुहुन्थ्यो, त्यति मात्रै थियो। अब त्यसलाई हामीले सिरियसली नै लियौँ। त्यस बेलामा सिरियसली लिएर 10 सालमा हामीले तराई दिवस मनायौँ। तराईका क्षेत्रहरूमा केही जिल्लाहरूमा हामीले तराई दिवस मनायौँ। सप्तरीमा विशेष रूपबाट अर्गनाइज गरेर तराई दिवस मनायौँ। त्यहाँका मागहरूलाई उठायौँ र एउटा कुरा हामीले के प्रदर्शित गऱ्यौँ भने जति पनि डेभलपमेन्टका कामहरू या सरकारी लगानी इत्यादिहरू भइरहेका छ काठमाडौँमा नै भइरहेका छ, यो तराईका क्षेत्रहरूमा भइरहेका छैन, यहाँका विकासहरू भइरहेका छैन, यहाँ सामान्य बाटोघाटो छैन, हुलाक छैन, टेलिफोन कुनै यस्ता सामान्य किसिमका जो पूर्वाधारहरू सबै नै अहिलेसम्म खडा गरिएका छैन। यो सब कुरा जो किन नगर्या भन्ने प्रश्नलाई लिएर हामीले आन्दोलनको दृष्टिकोणले उसलाई उठायौँ। 21वटा करिब करिब माग राखेर हामीले त्यसलाई उठाएको थियौँ। कहाँ हेल्थ पोस्टहरू हुनुपर्छ, कहाँ के हुन्छ, टेलिफोन
तर क्षेत्रीय दलका रूपमा भन्दा पनि आफू जुन जुन तत्तको जुन दलमा भए पनि त्यसलाई त्यो सामूहिक रूपमा त्यो भूगोलको भावना थियो।
सामूहिक रूपमा जसले पनि त्यसलाई साधारण रूपमा लिन सक्ने, कुनै यो क्षेत्रीय भावनाको आधारमा पनि होइन, इन जेनरल तराईमा यसरी ध्यान दिनुपर्छ भनेर भन्ने कुरा, तराईको विकासको निमित्त बाटोघाटो इत्यादिको दिनुपर्छ भन्ने कुरा पब्लिकसँग रिलेटेड प्रश्नहरूलाई उठाएर हामीले त्यसलाई त्यो भावनाहरू त्यसरी अगाडि बढ्न नसकोस् भन्ने किसिमबाट हामीले त्यहाँ काम गर्ने कोसिस त गऱ्यौँ। त्यसपछि त्यो तराई कङ्ग्रेस बिस्तारै सेलायो नै, त्यसले पनि त्यो मोमेन्टम लिन सकेन, आन्दोलनको रूपले केही पनि
16 सालमा चुनावमा सहभागी भयो तर एक सिट पनि जितेन।
केन, त्यसमा पनि केही भएन त्यो। र अब वेदानन्द झाले पछि त्यसलाई टेकअप गरे, वेदानन्द झाले त्यसलाई अगाडि बढाउने कोसिस गरे, तर उनले पनि त्यसलाई विस्तारमा लैजान सकेनन्, किनभने उनी पनि व्यक्तिगत रूपमा त्यसमा लागि पर्ने खालको मान्छे होइन कि एउटा सेन्टिमेन्ट मात्र क्रिएट गर्ने।
तर वेदानन्द झालाई त पछि त्यही थाहा पाएर राजा महेन्द्रले मन्त्री पद दिए पछाडि त्यो त्यसै तुइयो होइन,
त्यो त कस्तो हो भने चाहिँ 17 सालमा म पनि, वेदानन्द झा पनि, के भन्छ गरिनारायण सिंह पनि, हामीहरू तिनैजना जेलैमा थियौँ। मेरै सामनेबाट उहाँ त्यहाँबाट छुटेर पञ्चायती व्यवस्थामा लाग्नुभएको, समर्थन गर्नुभएको र मन्त्री पद पनि उहाँले प्राप्त गर्नुभएको हो। त्यो बार्गेनिङ पोइन्ट बनाएर उहाँले त्यो गर्नुभएको थियो। उहाँलाई साँच्चै नै भन्छ महेन्द्र राजाले उनलाई लगेकै हुन्थ्यो र उनी त्यसमा बगेरै गएका हुन्, प्रयोग गरेका हुन्।
प्रयोग गरे।
उनको स्थिति धेरै नाजुक थियो, आर्थिक स्थिति पनि बडो नाजुक थियो। म तपाईँलाई एउटा सानो कुरा यसै सिलसिलामा भनिहालौँ।
उहाँले एक दिन मसँग अफसोस प्रकट गर्नुभयो, वर्माजी म बडो अप्ठ्यारोमा परेको छु, के गर्ने भनेर भन्नु। के हो भन्ने भन्दाखेरिमा उनलाई के भन्यो भने मेरो छोरा पढिराखेको छ पटनामा, उनी आर्यावर्तमा लेखहरू लेख्थे, न्युजहरू पठाउँथे, सब चिज गर्थे। म जेलमा छु, मैले न्युज पठाउन सक्दिनँ, मैले न्युजहरू रेगुलर पठाइनँ भनेदेखि र केही लेखहरू लेखिनँ भनेदेखि अब मेरो छोराले कुनै पनि सहयोग पाउन सक्दैन, मेरो छोराको पढाइ पनि बिग्रिन्छ, अब म के गरौँ भन्नुहोस् त, म बडो अप्ठ्यारोमा परेबाट बडो मार्मिक रूपबाट उहाँले भन्नुभयो।
मार्मिक।
मैले के सहयोग गर्न सक्छु भने म कसरी यो डिस्प्याच कसरी पठाउन सक्ने? मैले भने म ठिकै छ, म बिस्तारै त्यो व्यवस्था मिलाइदिन्छु तपाईँको। उनको मैले व्यवस्था मिलाइदिएँ र उनको डिस्प्याच रेगुलर भयो। धेरै दिन जेलमा बस्नु पनि परेन। बाहर पटक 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 चिठी पठाइराखेका थियो, माफी मागिराखेका थिए, म यसो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु भने, किन बस्ने स्थिति नै थिएन उहाँको आर्थिक रूपले, छोराको दायित्वले गर्दा पनि उहाँको बस्ने स्थिति थिएन वास्तवमा भन्नुहुन्छ भने। अब अनि त्यसपछि चाहिँ अब भित्रभित्र उहाँहरूको कुरा चलिराखेको रहेछ, चल्यो। त्यसपछि उहाँ त्यसबाट छुटेर जान लाग्नु। छुटेर जाँदाखेरिमा अनि सायद कस्तो स्थिति हो भने फेरि गजेन्द्र नारायण सिंह अलिकति कस्तो भने धेरै मजाकिया पनि जिस्काइरहने उनलाई।
गणेशनारायण सिंह त कङ्ग्रेस हुनुहुन्थ्यो होइन त्यति बेला? तपाईँ कम्युनिस्ट हुनुहुन्थ्यो?
कङ्ग्रेसी हुनुहुन्थ्यो उहाँ, कम्युनिस्टको तर्फबाट म, चन्द्रशेखर लाल र श्रीराम शर्मा हामीहरू तिनजना मात्र थियौँ। पछि धेरै छुटेर गइसके। नेपाली कङ्ग्रेसको तर्फबाट धेरैजना थिए अरू, तर सुरुमा चाहिँ गजेन्द्रनारायण सिंह मात्रै परेका हुन्। गजेन्द्रनारायण सिंह छुटेपछि धेरैजना आए, त्यसपछि प्रशस्त मान्छेहरू आए। त्यसपछि उसको तराई कङ्ग्रेसको नामबाट भन्नुहोस् या तराई कङ्ग्रेस भन्दा पनि उहाँ किन चुनावमा क्यान्डिडेट हुनुभएको थियो त्यस नामबाट गिरफ्तार हुनुभएको, किनभने त्यस बेला चुनावमा क्यान्डिडेट भएका कुनै पनि पार्टीका सबैलाई गिरफ्तार गरेको थियो। त्यस कारणले त्यसै कोही दलकालाई पनि यो दल भनेर भन्ने थिएन, सबै दलकालाई गिरफ्तार गरेको थियो।
खुकुरी दलकालाई पनि
त अनि उहाँले त्यसबाट छुट्नुभयो। छुट्ने बेलामा गजनारायण सिंहले के भने, पान खुवाउनुहोस् न तपाईँ, मलाई पान खुवाएर जानुहोस् न, जानै लाग्नु हो भने के पानै खुवाएर जानुहोस् न। उहाँ असाध्यै पान खाने बानी, त्यो पसिनाले तर भइरहनु भएको, सायद म आधा घन्टा पनि यहाँ रुकेर निस्किहालिने छु भनेदेखि सायद यहीँ बसेको बसेको हुन्छु कि भन्ने भने त्राइमा उहाँलाई थियो, कहिले निस्क्यो भने जस्तो पसिना पसिना भइरहनु भएको थियो। त्यस्तो अवस्थामा उहाँ निस्किनु पर्यो। अर्थात् उहाँ एकछिन पनि त्यहाँ रुक्नलाई तयार हुनुहुन्थेन। त्यस कारणले उहाँ कुनै त्यहाँ जेल परे पनि परे केही छैन भनेर कुनै अड्डी लिएर बस्दै त्यसै हुनुहुन्थ्यो। कुनै बेला पनि उहाँ समर्पण गरेर जान तयार हुनुहुन्थ्यो। त्यसरी उहाँ निस्किनु भएको त्यो त्यो चाहिँ पछिका कुरा भयो त्यो है। त त्यहाँ पछि चाहिँ कस्तो भनेदेखि चाहिँ यो वास्तवमा यो भावनाहरू पैदा भएको मेरो आफ्नो रिडिङमा है, मेरो आफ्नो समझदारीमा कस्तो छ भनेदेखि चाहिँ 20 सालपछि जब भूमि सुधार भयो इन जेनरल तराईमा पनि र साथसाथै पहाडी क्षेत्रहरूमा पनि सबै नेपालभरि नै भूमि सुधार लागू भएपछि सामन्ती भूस्वामित्वको विखण्डन सुरु भयो, जमिनदारी विखण्डन सुरु भयो, जमिनदारी समाप्त भयो, सामन्तहरूका हदबन्दी लाग्यो, यो विखण्डनहरू सुरु भयो।
सबै नेपालभरि
विखण्डन सुरु भएपछि एउटा के नयाँ मिडल क्लास जन्मियो। एउटा 100 बिघा 200 बिघा जग्गा भएका 5-10 ठाउँ 15 ठाउँ बाँडिएपछि स्वतन्त्र युनिट जस्ता किसिमबाट खडा भए। त एकजना मान्छे हिजो फ्युडल थियो भने 20जना मान्छे त्यस्तो निस्के, मनोवृत्ति त छँदैछ।
पेटी बुर्जुवाज भन्छ नि कम्युनिस्टहरूमा, त्यस्तै
त्यो मध्यमवर्गीयहरू तयार भए। त्यो मध्यमवर्ग पुरानो आधार उनको होइन, पहिलेदेखि नै मध्यमवर्गी भएर बसेका मान्छे पनि होइन, त्यो नयाँ किसिमका मध्यमवर्गी भए नि त्यति। त तिन यस्ता सबै ठाउँ क्रिएट भयो। हेर्नुहोस्, यो क्रिएट यो एउटा पोइन्ट हो। त्यो त्यतिकै के छ, यी सबै जति सामन्ती भूस्वामित्वका प्रक्रिया रूप स्वरूपहरू त्यो सबै विखण्डन भएपछि अनि धर्मकारी त छोडिदियो, त्यो अलग कुरा हो।
वीरता उन्मूलन लगायत यी धेरै कुराले गर्दाखेरि धर्म भकारीहरू सबै विघटन भयो।
यो सबै विघटन भइसकेपछि के भने एउटा नयाँ वर्ग सुरु भयो। नयाँ वर्ग अब यो के भन्छ खस आदि जमातमा समुदायमा पनि त्यो वर्ग सुरु भयो, अन्य समुदायमा पनि त्यो वर्ग सुरु भयो। तर त्यो वर्ग सुरु भएपछि खस समुदायहरू के भने सत्तासँग नजिक रहिरहेका भएका नाताले यिनीहरू कहीँ पनि एसिमिलेट गरेर गए, कुनै प्रकारले नयाँ बाटो आफ्नो निकालिहाले। त तराई क्षेत्रमा के भने त्यो बाटो निस्केन, किन उनी अब सत्तासँग पनि त्यति नजिक नभएका, अब उनी व्यवसायमा पनि जान सकेन तुरुन्तै। यहाँ त कोही ठेकेदार भए, कोही के भए, कोही ठुला अफिसर भए, कोही के भन्छ ठुला पदमा गए, विभिन्न प्रकारले आफूलाई आफूलाई एडजस्ट गरे नि। त उहाँ उनीहरूले कुनै पनि प्रकारले एडजस्ट गरे
तराई मधेसमा तर न्यायालयमा चाहिँ प्रभाव देखिन्छ है। न्यायालयमा सर्वोच्च अदालतको 5 जना प्रधान न्यायाधीश नै तराई मधेसबाट भएको छन् अहिलेसम्मको अभिलेखले।
भए, ती भए सिङ्गल सिङ्गल कोही कोही मान्छे त्यसरी निस्केर भए।
एज ए होलमा जान सकेनन्। किन भने त्यो कृषिसँग सम्बद्ध जनसङ्ख्या हो, त्यो कृषि भूमिसँग सम्बद्ध जनसङ्ख्या भएको हुनाले चाँडै त्योभन्दा बाहिरपट्टि उनीहरू जान छिटो तयार भएनन्, एडजस्ट हुन गाह्रो भयो, व्यवसायपट्टि पनि लाग्न सकेनन्, ठुला ठुला ठेकदारीहरूपट्टि पनि जान सकेनन्, नयाँ पेसाहरू चाँडै अख्तियार गर्न पनि सकेनन्, अरू व्यापार इत्यादिहरूमा धेरै जान पनि सकेनन्, कुनै औद्योगिक क्षेत्रमा पनि चाँडै जान सकेनन्, ठुला ठुला कर्मचारी या ठुला ठुला अफिसर भएर जान सक्ने पनि उनका आफ्ना पहुँच भएन।
एडजस्ट हुन पनि गाह्रो हुन्थ्यो।
यो सबैले गर्दाखेरिमा उनकै सामने एउटा प्रश्न के आयो भने हाम्रो पोलिटिकल वर्चस्व कसरी कायम हुने, यो बडो गम्भीर प्रश्न उनीहरूको सामने। इन जेनरल हेर्नुहोस्, यो कुनै पर्सनली कसैलाई पनि इन्डिकेट नगरिकन मैले भने पोलिटिकल वर्चस्व कसरी कायम हुने भन्ने प्रश्न। किनभने हिजो त 100 बिघा जग्गा थियो मेरो बाउको भन्ने नामको वर्चस्व त थियो, अब त त्यो वर्चस्व छैन नि त। त्यो वर्चस्व नसभए भएपछि त राजनीतिक वर्चस्व रहेन नि त, आर्थिक वर्चस्व नरह्यो भने राजनीतिक वर्चस्व पनि बन्ने भएन त। त्यसै कारणले अब यिनको झुकाव चाहिँ अर्कोतिर गयो। अब अर्कोतिर गर्दाखेरि दुईटै हो, ए अरू चाहिँ एडजस्ट हुन सके, यी खसेहरू चाहिँ एडजस्ट हुन सके, हामी चाहिँ एडजस्ट हुन सकेनौँ, यो भावना आयो। अनि अर्को के भन्दा त्यसपछि पोलिटिकल वर्चस्व बनाउनलाई के गर्ने त, जमातको सङ्कलन गरौँ। अब त्यहाँ त्यही बेलामा के एउटा आउँछ, त्यही आन्दोलनकै क्रममा यो 20 सालपछि सुरु भएको हो।
यो चाहिँ कति सालतिरको कुरा?
20-22 सालमा भूमि सुधार सुरु भयो। भूमि सुधार सुरु हुने प्रक्रियादेखि नै यो सुरु भयो। हेर्नुहोस्, त्यही बेलादेखि नै यो सुरु भयो। त यो नयाँ क्लास जो जन्म्यो, यो नयाँ क्लासको महत्वाकांक्षा, राजनीतिक महत्वाकांक्षा स्वाभाविक नै हो।
तर गजेन्द्रनारायण सिंह त त्यो प्रभावमा उनी पछाडि मात्रै त्यो पटाक्षेप प्रत्यारोपण भए देखिन्छ।
होइन, गजेन्द्र नारायण सिंह हेर्नु, गजेन्द्र नारायण सिंहको बारेमा खालि यति भन्न सक्छु भने हामीहरू एक जिल्लाका, मभन्दा 2 दिन पहिले उहाँले राजनीतिक सक्रियता देखाउनु भएको होला, म 2 दिन पछि गरेको होला, त्यति मात्रै फरक भयो।
उनी
हामी एकै ठाउँका मान्छे हौँ। मसँग उहाँ जेलमा हुँदाखेरिमा उहाँले काङ्ग्रेससँग विद्रोह गरेर पञ्चायती व्यवस्थामा जाने निर्णय गर्नुभयो। मैले उहाँलाई भने, तपाईँ यसो नगर्नुहोस्, यत्रो लामो आफ्नो तपाईँको इतिहास छ, त्यो इतिहासलाई तपाईँले किन यसो गर्नुहुन्छ? होइन, विश्वेश्वरले मेरो निमित्त के गरे, मैले के पाएँ, मैले किन ज्यान दिने उनको लागि मैले किन ज्यान दिने, म आफ्नै लागि ज्यान दिन्छु। जब मेरो लागि केही गरेन भने, किन कि चुनावमा 15 सालको चुनावमा उनलाई क्यान्डिडेट बनाएको थिएन, त्यसको आक्रोश उहाँलाई थियो। डाक्टर नागेश्वरलाई क्यान्डिडेट बनाए उनको लागि नदिएर, त्यस कारण त्यो आक्रोश थियो, त्यस आक्रोशको आधारमा उनले त्यसरी धारणा बनाएका थिए। त्यहाँबाट उनी पञ्चायतमा लागे। पञ्चायतमा पनि के भयो भने उनलाई कुनै पद दिएन, उनलाई के अरे कोशी कमिसनको कुनै सदस्य बनाइदिए। बनाइदिएपछि त्यसपछि 4 महिनापछि मसँग फर्केर आए। फर्केर आएर मलाई जेलमा भेट्न आए। जेलमा भेट्न आउँदाखेरि आए
तपाईँ कति वर्ष पर्नुभयो जेल?
2 वर्ष सबै त्यो होइन, त्यस बेला होइन 7 वर्ष करिब त्यसबाट।
सबै गरी त्यस बेला सबै गरी त तपाईँ 7 वर्ष
अनि आएपछि के भने, बर्माजी म त जाँदैछु भनेर भने, इसाराले जाँदैछु भनेर भने। मैले भने के गर्नुभयो त, अस्ति नजानुहोस् भन्दाखेरि यतै जान्छु भनेर भन्नुभयो, जानुभयो। अब 4 महिना 5 महिना भएको छैन, तपाईँ फेरि यता जान्छु भन्न लाग्नुभयो, त यसो गरेपछि त राम्रो हुँदैन त भने, होइन जानै पर्ने बाध्यता आयो, मैले यहाँ पनि केही पाउन सकिनँ,
जाँदैछु भनेको कता जाँदैछु भने त्यो चाहिँ
मतलब इन्डियातिर जाँदैछु भने यो पञ्चायत व्यवस्थालाई समर्थन गरेर गएको, त्यसलाई छोडेर अब म विद्रोह गर्न जाँदैछु भन्ने किसिमबाट जानुभयो। त्यसपछि म जेलबाट छुटिसकेपछि एकचोटि म उहाँलाई नै भेट्न गएको थिएँ, दरभङ्गैमा गएको थिएँ। दरभङ्गामा भेट भयो। भेट हुँदाखेरिमा अब राम्रैसँग हुनुहुन्छ भने, राम्रोसँग छु, छन्, इन्सपेक्टर बसिरहेछन्, गार्डमा बसिरहेछन्, सब छन्, यसको घेराउमा छु, राम्रै छु नि, सुरक्षित छु भनेर मजाक जस्तो गरेर भने। भन्दाखेरि भने त्यहाँ पनि उनी नियन्त्रणभित्र नै थिए, किन 62को यो चाइना उसले गर्दा
सन् 1965 को नेपाल भारत चीन युद्ध थियो,
युद्धको सिलसिलामा अलि नियन्त्रण गरेको थियो, त सबैलाई नियन्त्रण गरेर राखेको थियो। उनले पनि एउटा क्याम्प बनाएको थिए, हतियार उथियार जम्मा गरेका थिए, गरेका थिए, त्यो नगरे भन्ने होइन, तर त्यतापट्टि उनको कुनै झुकाव थिएन। त्यसपछि उनी 38को चुनावमा आएपछि, राष्ट्रिय पुनर् चुनावमा आएपछि अनि त्यहाँबाट त्यस धारणाबाट आयो, सद्भावना पार्टीको धारणाबाट उनी।
राष्ट्रिय पञ्चायत क्षेत्रीय दलको अवधारणा। मैले यो सन्दर्भ किन पनि सोध्या भने तराई मधेसको अहिलेको यो विद्रोही स्वरूप कति स्वतःस्फूर्त हो, कति सङ्गठित हो, अथवा त्यसमा कति प्रायोजित अंश छ र त्यसका अहिले भनिएका मूल मसिया हुन त अब कुलानन्द झादेखि नै नेपाली कङ्ग्रेसबाट विद्रोह गरेर तराई कङ्ग्रेस स्थापना गर्ने, त्यस पछाडि वेदानन्द झा र अहिलेको सबैले मान्ने गरेको त गजेन्द्रनारायण सिंह नै हुन्। उनको करियरसँग तपाईँ प्रत्यक्ष रूपमा जोडिएकाले यो सन्दर्भ उठाएको। र अब त्यो गजनराम सिंहजीको धारले पनि धेरै ठुलो आकार लिन सकेन। 63 सालको सेरोफेरोमा फड्को मार्दा त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यो आयामलाई?
अब त्यो चाहिँ 63 सालको के भने यसको पछाडि चाहिँ सबभन्दा ठुलो काम केले गर्यो भने ए माओवादीले जब हतियार बन्द कारवाही सुरु गरेपछि
सुरुमा त सहानुभूति थियो माओवादीप्रति तपाईँको,
होइन सहानुभूति खैर हामी त अलिकति भिन्न मत राख्ने नै भएको नाताबाट माओवादीहरूसँग त्यस्तो सहानुभूति थिएन। तर के भन्दैन माओवादीले एउटा नयाँ जो दर्शन दिने काम गर्यो नि, उसले के गर्यो भनेदेखि वर्गीय आधारका पार्टी खडा भएको भए कम्युनिस्ट पार्टीकै नाउँमा कम्युनिस्ट पार्टी खडा भएर गएको भए तापनि पछि गएर उसले आधार केलाई लिइदियो भनेदेखि चाहिँ खस साम्राज्यवादको विरुद्ध जातीय मुक्ति आन्दोलन, यो दर्शन उनले तयार गर्यो। र उनले चाहिँ वर्गीय आन्दोलनको आधारमा जाँदाखेरिमा व्यापकताको साथ सबै कम्युनिस्ट पार्टी जसरी डेभलप गरिरहेको छन् त्यही आधारमा डेभलप हुने हो, त्यहाँभन्दा बढ्ता हुन सक्ने होइन। वर्गीय आन्दोलन गरेपछि सामन्तहरूका खिलाफमा सङ्घर्ष गर्न जानु, आन्दोलन गर्न जानु पर्यो, लिगल भएर बस्नुपर्ने अवस्था पनि आयो, इलिगल भएर त्यो सबै काम गर्न सकिँदैन। त त्यसै कारणले त्यो व्यापक समूह त्यसरी सङ्कलन गर्न सकिँदैन। अरू पार्टीहरू जुन अवस्थामा छ त्यही अवस्थाबाट हामी जानुपर्छ। त उनीहरूले नयाँ किसिमका के सोच एउटा ल्याइदिए त्यहाँ भने जातीय मुक्ति आन्दोलन, जातीय मुक्ति आन्दोलनको नाउँमा विभिन्न जातिहरूको अलग राज्य, तिनीहरूको स्वतन्त्र स्वायत्तताको प्रश्न, उनको अर्को विषय के भनेदेखि चाहिँ छुट्टिने अधिकार समेतका विशेष अधिकारका साथ यी नाराहरू दिए, जुन नाराभित्र वर्गीय द्वन्द्व त हरायो, अब त्यो जातीय सवाल आयो, त्यो जातीय सवाल आएपछि त्यसलाई केन्द्रित कहाँनिर गर्यो भनेदेखि खसहरूको खिलाफमा गरे।
स्वायत्तता, विशेष अधिकार लगायतका अब जुन, तर फेरि पात्रका रूपमा त खसहरू नै त थिए नि त्यहाँ पनि,
आफू खस भए तापनि त्यतापट्टि उसले लगे एक। त दोस्रो कुरा के त्यस पार्टीबाट सुरु गरे जतातिर के भन्दै के तल्ला जातिका मानिसहरू अत्यधिक भएका क्षेत्र र अति पीडित रहेका क्षेत्र त्यतातिरबाट सुरु गरे। हेर्नुहोस्, त्यो एउटा त्यो आधारले एउटा के जातीय आधारको समुदायहरूलाई समाते, अर्को दलित आधारकोलाई समाते, अर्को के महिलाहरूको उत्पीडन आदिका प्रश्नलाई समाते। यो तीनवटा प्रश्नलाई समात्दाखेरिमा त्यहाँतिर त वर्गीय बीचको द्वन्द्व भनेर भन्ने कुरा त रहेन नि। वर्गीय द्वन्द्व रहेन, जातीय आधारका मुक्तिको निमित्त लड्ने भनेर भन्ने धारणा भएपछि त एउटा नयाँ प्रिन्सिपल उनीहरूले बाटो निकाल्यो नि उनले। त्यसले गर्दाखेरिमा उनका चाँडै नै उनीहरू व्यापक पनि हुन सके, फैलिन पनि सके, सबै जातिका विभिन्न जातिका भनौँ निर्वंशीय भने एथनिक ग्रुपहरूका मान्छेहरूले पनि साथ दिन सके। यो सबै कुरा भयो। अब यो परिप्रेक्ष्यमा तपाईँको उतापट्टिको पहाडे मधेसीको आन्दोलनलाई चर्काउनको निमित्त ठुलो आधार उहाँहरूले पाउनुभयो, अनि मात्र त्यो आन्दोलन चर्किन गएको हो। हेर्नुहोस्, नत्र भनेदेखि वर्गीय आधारको हो भनेदेखि त सबभन्दा शोषण गरिरहेका त्यहीँका जमिनदारले त्यहीँका किसानको शोषण गरिरहेका थिए नि, त्यहीँका जमिनदारले त्यहीँका मिडल क्लासको शोषण गरिरहेका थिए, त्यहीँका गरिब किसानको शोषण गरिरहेका थिए, मोहीहरूका शोषण गरिरहेका थिए।
कोही बाहिरबाट आएर शोषण गर्ने नै होइन नि, जुन समाजमा छ त्यहीँभित्र गर्ने त हो नि।
होइन नि, त्यही कारण हो, त्यहीभित्र हो। धेरै जिल्लामा तपाईँले यसो उ गर्नु भने ठुला राणाहरू, केही कवीरता भएका राणाहरूको सम्पत्तिको बाहेक अरू प्रकारका सम्पत्ति हेर्ने हो भने त्यहीँका लोकल जमिनदारहरूको सँग प्रशस्त जमिन छ। 1200, 1400, 2000, 2500 जमिन बिघा जमिन भएका मानिसहरू छन्। त्यस्ता किसिमका छन्, तिनका शोषणहरू भइरहेको छ। डाइरेक्ट त्यहाँ उपस्थित रहने भएमा सबभन्दा बढी शोषण उनको हुन्छ। अनुपस्थित जग्गा धनी त कहिले जान्छ, एकचोटि जान्छ, केही चिज जो उसको उब्जाउ भयो त्यो लिएर जान्छ, फर्किन्छ। तर डाइरेक्ट ती बस्नेले त रोज उसले शोषण गराएको हुन्छ नि, बेठी लिएको हुन्छ, बेगार लिएको हुन्छ, मुफ्तमा काम गराएका हुन्छ, सब्जी गराएको हुन्छ, त शोषण त उनको हुन्छ। त्यसै कारणले त्यसको खिलाफमा त हामीले आन्दोलन नै चलाएको हो।
अब अहिले चाहिँ यो पछिल्लो नाकाबन्दीको फुकुवा भएको सन्दर्भ यो अहिलेको दैनन्दिनको राजनीतिको कुरा भयो, तर भारत चाहिँ उहिले वेदानन्द झादेखि गजननारायण सिंहदेखि अहिलेसम्म आउँदा पनि ऊ फेरि अविच्छिन्न जोडिया रहेछ फेरि त्यहाँको आयाममा किन?
त्यो त कस्तो छ, कस्तो हो भनेदेखि मेरो समझदारीमा कस्तो हो भनेदेखि हाम्रो राष्ट्रिय आन्दोलन एउटा राणाहरूसँगको मुक्तिको आन्दोलन थियो, अब सामन्ती व्यवस्थाको खिलाफको आन्दोलन थियो, एकतन्त्रीय व्यवस्थाको खिलाफको आन्दोलन थियो, एउटा आफ्नो क्यारेक्टर थियो, यो भिन्न थियो। तर हाम्रो राष्ट्रिय आन्दोलन जो मुक्ति, राष्ट्रिय मुक्ति आन्दोलनको रूपबाट थियो, खालि सामन्तसँग मुक्तिको आन्दोलन थिएन कि हामीमाथि डोमिनेसन जसको छ र हामीमाथि भौगोलिक अवस्थाबाट डोमिनेसन छ, आर्थिक अवस्थाबाट डोमिनेसन छ बाह्य शक्तिहरूको, त्यस खिलाफको पनि आन्दोलन थियो।
र हामीले के कुरा त्यहाँ बुझ्न सकेनौँ र हाम्रो राजनैतिक नेतृत्वले नै यो कुरालाई गम्भीरताको साथ लिएन भन्नुहोस्, लिएन कि आन्तरिक रूपबाट रहेको हाम्रो जुन शक्ति हो जसको खिलाफमा हामी आन्दोलन गरिरहेका थियौँ, त्यसबाहेक बाह्य शक्ति जसले भौगोलिक लाभको आधारमा, आफ्नो भौगोलिक लाभको आधारमा अथवा तीनतिर हामी घेरिएको जो अवस्था हाम्रो छ त्यो भौगोलिक लाभको आधारमा र आर्थिक डोमिनेसनको आधारमा उसले जो उसको जो रोल हो त्यो रोललाई हामीले तुलना गरेर हेर्न सकेनौँ। हेर्नु, सबभन्दा ठुलो गल्ती यहाँनिर भएको छ। त्यो हामीले सम्झेको भए सुरुदेखि हामी सिरियस हुन्थ्यौँ। सुरुदेखि के को लागि सिरियसमा हुने? प्रजातन्त्र प्राप्तिको लागि सिरियसमा वाजिब थियो। इन्डियामा प्रजातान्त्रिक आन्दोलन त्यत्रो व्यापक रूपबाट त्यति वर्षदेखि चलिरहेको आन्दोलन थियो, त्यो आन्दोलनले हामीलाई सहयोग गर्यो, त्यो पनि ठिक थियो। तर त्यो आन्दोलनले सहयोग गर्दा गर्दै पनि त्यहाँ जो खडा भएको सत्ता हो, जसले विरासतको रूपमा जो आफ्नो प्रमुखता जो लिएको छ र आर्थिक रूपबाट जो त्यसको प्रमुखता त्यसै पनि छ र के भन्छ भौगोलिक रूपबाट तीनतिर घेरिएको अवस्थाको प्रमुखता त्यसै पनि छ भने उसको डोमिनेसनले भोलि हाम्रो अब हामीमाथि के चाहिँ भूमिका खेल्न सक्छ भन्ने कुरालाई सिरियसली लिएको है, त्यसै बेला सिरियसली भएको थियो।
र अब केन्द्रमा त छँदै थियो, केन्द्रमा अहिले पनि छँदैछ उसको वर्चस्व, केन्द्रमा मात्रै होइन माइक्रो तहकै म्यानेजमेन्टको कुरा त छँदैछ, सँगसँगै क्षेत्रीय दलहरूलाई फरक रूपमा प्रयोग गर्ने।
अनि अब त्यसलाई तपाईँले एउटा हिस्ट्रीकै रूपबाट हेर्नुहोस् न, 7 साल क्रान्ति हो, ठिक छ, उनले सहयोग गरेका हुन्, उनले ठुलो भूमिका खेलिदिएका हुन्। र पहिले त ब्रिटिसहरू त्यहाँबाट नगएका भए हामीले राणाले तुरुन्तै त्यति सहजै फाल्न पनि सक्ने थिएनौँ, होइन फाल्न नै सक्ने थिएनौँ हामीले।
तुरुन्त मात्रै होइन हराउनै सक्दैन थियौँ भने पनि हुन्छ।
एक खैर उनी गए, फाल्न सक्यौँ, फाल्ने अवस्था हाम्रो सामने आयो, त्यसको लागि उनको सहयोग पनि रह्यो। र उनको सहयोग भन्दाखेरि यस्तो र यस्तो किसिमको रह्यो। त्यहाँ त नेपाली कङ्ग्रेसको नेतृत्वमा क्रान्ति भएको हो, तर डिसाइडिङ फोर्स को भइदियो?
राजा राजा
इन्डिया राजा डिसाइडिङ फोर्स त उनीहरू भइदिए। इन्डियाले जे भन्यो त्यो राजाले त्यही मानिदिए, त्यही माने, त्यसै आधारमा सम्झौता भयो। र उनको उपस्थिति पनि थिएन, त्यसरी सम्झौता भएको छ, त्यो त्यसरी सम्झौता भयो, त्यसरी भएको हो। अब त्यसपछिको भूमिका सबै हेर्दै आउनुहोस् तपाईँले। पहिलो सरकार बन्यो, त्यसपछि गोविन्द नारायण के भन्छ सिंहको जो त्यसमा डोमिनेसन थियो, सिपिएन सिन्हाहरूको जो त्यो रोल थियो, त्यो सबैलाई हेर्दै जानुभयो भनेदेखि के देखिन्छ भनेदेखि इन्डियाले विशेष प्रकारले केही चाहेको छ, जुन कुरालाई त्यहाँ एक्जिक्युट गर्न चाहन्छ, इम्प्लिमेन्ट गर्न चाहन्छ। हेर्नुहोस्, एउटा बिचमा राजदूत एकजना भएका थिए जसलाई उसले नेहरूजीले चिठी लेखेर लेख्दाखेरि उनी कस्तो किसिमको चिठी, एउटा चिठी लेखेका थिए जो अहिले नाम मलाई याद भइरहेका छैन। नेपालीहरू धेरै हाम्रा विरोध गरिरहेका छन्, तर उनले बुझ्न सकेका छैनन् कि तीनतिरबाट उनी हामीबाट घेरिएका छन् र हामीले यसको प्रतिक्रिया कुनै पनि बेला गऱ्यौँ भने त्यो प्रतिक्रिया बडो गम्भीर हुन सक्दछ भन्ने कुरालाई बुझ्न सकेका छैन तिनीहरूले। त्यो कुरा बुझाइदियो भन्दाखेरिमा नेहरू जस्ता मान्छेले पनि, जसको त्यत्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा थियो, इज्जत थियो, सम्मान थियो, भन्नुहोस् एकताका त भन्ने विश्वका तेस्रो मुलुकका नेताहरू मध्येका एक नेता उनी पनि थिए, सबैले मानेर हिँडेका।
उता महाथिर थिए, उता टिटो थिए, यता उनी थिए, उता सुकार्नो थिए, एउटै समय
के भन्नुहोस् त, टिटो नासिर, सुकार्नो, के भन्छ नेहरू, यिनै नै हुन् संस्थापक थर्डवर्ल्डका त भन्दा उनकोसम्म दृष्टिकोण त्यो थियो।
संस्थापक थर्ड वर्ल्डको उनीहरूले पनि गरे हुन्
त्यसपछि इन्दिरा गान्धीले के लेखे, के भने, के अराएकी थिइन् भन्ने कुरा कति कथाहरू आइसकेका छन्। त हेर्दै जानुहोस् न, यो सबै हेर्दै जानु भएपछि आखिरमा के छ, उनको खास इन्टेन्सन छ त्यहाँ
कि सुरक्षा छाता चाहिँ हाम्रो हो भन्ने कि त्योभन्दा बढी केही?
होइन। सुरक्षा छाता मात्र भएन कि सुरक्षा छाता त ल सुरक्षित उनलाई हामीले पनि ग्यारेन्टी गरेका छौँ, कतिचोटि ग्यारेन्टी गरेका छौँ, तिम्रो खिलाफ यहाँ के हामी यो भूमिलाई उपयोग हुन दिँदैनौँ भनेर ग्यारेन्टी गरेका छौँ। त्यसले मात्र विश्वास उनलाई छैन नि त, उनकै आफ्नो सुपरभिजनमा नै त्यो हुनुपर्छ भन्ने कुरा छ। त्यसको लागि
भुटानको मोडलमा
भुटानकै मोडलमा नगए तापनि भुटानको मोडलमा त जानलाई लग्न सकेन नि यिनीहरूले, भन्नुहोस् न, लैजान त नगरे भन्ने होइनन्, भुटानको मोडलमा जान खोज्न सके त्यो गर्न सकेन। अब तर उनकै त्यो त्यस्तो नभए तापनि भने त्यो उनको आफ्नो आफूले सुरक्षित छु म भन्ने कुरा महसुस गर्ने अवस्था उनले आफैले महसुस गर्नु पर्यो। तिमीले हामीले भनेर होइन, उनले भनेर हो हामी सुरक्षित छौँ तपाईँबाट, ल अब निर्धक्क छौँ भनेर भन्ने अवस्था आउनु पर्यो भन्ने कुराको सुरक्षा खोजिरहेका छन्। अब त्यसको लागि जति बाटोहरू छन् उनीहरूले सबै बाटो अगालेका छन्।
अँगाल्न खोजेका छन्।
र त्यो अँगाल्ने मध्येमा काठमाडौँको सत्तामा हुने ठूला राष्ट्रिय सञ्जाल भएका दलहरू मात्रै होइन, क्षेत्रीय दल खटा गर्नेदेखि लिएर
सबै ठाउँमा छन्, कर्मचारीभित्र प्रवेश छ, उनको ठुला दलहरूभित्र प्रवेश छ, क्षेत्रीय दलहरूभित्र प्रवेश छ। कहाँ कसलाई कसरी कहाँ युज गर्न सकिन्छ त्यो सबै कुरा गर्नलाई उनीहरूले पुरा जाल भन्छ नि, एउटा सञ्जाल, पुरा सञ्जाल उनीहरूको छ, जुन सञ्जालले समय समयमा धेरै घटनाहरूबाट देखाइसकेको छ कि त्यो सञ्जाल कति हाबी रहेछ, कति महत्त्वपूर्ण रहेछ भनेर भन्ने कुरा देखाइरहेको छ। सरकारलाई पनि चल्न दिँदैन त्यो सञ्जालले भन्ने कुरा देखिरहेको छ। त्यस्तो अवस्था छ। हेर्नुहोस्, यो छैन भनेर भन्ने कुरा होइन। अब यो उनले
त्यसमा के गर्ने त हामीले अब त्यो सञ्जालमा नपर्नेहरूले, पर्न नचाहनेहरूले?
हो सञ्जालमा नपर्न चाहनेले हामीले त एउटै कुरा बाँकी के रह्यो भने यो विश्वस्तता उनीमा के गरेर पैदा हुन्छ भन्ने एउटा बाटो त हामीले त्यो अख्तियार गर्नै पर्यो। तर त्यो विश्वस्तता पैदा गर्नु निम्त के भने हामीले आफ्नै विकास क्रममा पनि आफ्ना अवस्थाहरूलाई यसरी अगाडि डेभलप गराएर लैजान सक्नु पर्यो, जसले गर्दाखेरि त्यो बाध्यता पनि सिर्जना होस् त। खालि हामीले यस्तो चाहेका छौँ भन्ने कुराले मात्रै भएन कि स्वयं हाम्रो परिस्थितिले पनि बाध्यता सिर्जना होस् त। जस्तो कि आज मान्नुहोस् हामी पराश्रय उनीमाथि छौँ, पराश्रय छौँ त अब त परस्पर के निर्भरताको बाटोतिर लाग्न सक्नु पऱ्यो नि त। उनले पनि हामीमाथि निर्भर हुनुपर्ने, हामीले पनि उनीमाथि निर्भर हुनुपर्ने, त्यो बाटो के हुन्, त्यो बाटोतिर लाग्नु पर्यो। हामीलाई अन्तर्राष्ट्रिय रूपमा जस्तो कि अब मान्नुहोस् त्यो आज हेर्नुहोस् नयाँ किसिमबाट के सोच्न लागिरहेको छ भनेदेखि चाहिँ महेन्द्रको समयमा जति कामहरू भएका छन् त्यो कामलाई पुनर्मूल्याङ्कन गर्ने प्रक्रिया आज सुरु भइरहेछ। यस्ता धारणाहरू आइरहेका छ, विचारमाहरू आइरहेका छ कि होइन महेन्द्रका पालामा पनि यस्ता जो कामहरू भएका थिए विषयहरूमा जो भएका थिए है भन्ने भन्ने कुरा मान्यता सुरु गरिरहेको छ हो।
रणनीतिक महत्त्वका विषयहरू भएका थिए,
त त्यसै कारणले त्यस्ता कुराहरू तपाईँले तिर तपाईँका ध्यान गएनन् भनेदेखि, तपाईँले आफ्नो विकासलाई त्यस अवस्थातिर लैजानु भएन भनेदेखि त्यो बाध्यता सृजना हुँदैन, जसले गर्दाखेरि तपाईँलाई होस्। जस्तो कि अब भन्नुहोस् व्यापार विविधीकरणको एकचोटि नारा आयो, महेन्द्रकै पालामा आयो व्यापार विविधीकरणको नारा त दियो, त व्यापार विविधीकरण के भयो? सुपारी अन्तबाट ब्ल्याकमा यहाँ ल्यायो, यहाँबाट चाहिँ इन्डिया पठाउने, व्हाइट बनाएर पठाउने।
व्हाइट बनाएर पठायो,
यस्तो व्यापार विविधीकरणले त हामीलाई केही लाभ दिने होइन नि त। कुनै व्यवसायिकहरूले लाभ उठाउँछ त्यसलाई, तर हामीले मुलुकले केही लाभ गर्दैन नि त। त यस्ता छाता ल्याए, घडी ल्याए, यस्ता धेरै कुराहरू ल्याए, बाहिरबाट ल्याए
कार नै यहाँनिर म्यानुफ्याक्चर्ड हुने समेत गरे।
भन्ने देखाए, सब चिज गरे भने कतिपय दालहरू यहाँका ओरिजिन भनेर भन्ने छाप लगाएर त्यसरी पनि गर्ने कोसिस गरियो। यस्तो विविधीकरणले के त हुँदैन। वास्तवमा हामी कहाँ नै उब्जिएर हामी कहाँ नै उत्पादन भएर त्यो विविधीकरण आउने बाटोतिर हामीले लाग्नु पर्यो, जसले यो बाध्यता हो यति माल यिनका उत्पादन हुन्छ, यो हामी कहाँ आउने बाटो हामीले दिनुपर्छ भने उसलाई पनि बाध्यता आउन सक्नु पर्यो। हामी कहाँ स्टक मात्रै बढ्न लाग्यो भनेर भन्नु पऱ्यो। त्यस कारण वस्तुगत अवस्थामा यस्तो किसिमको उत्पादनका प्रक्रियाहरूलाई हामीले अगाडि बढाउन सक्नु पर्यो।
अब यो तपाईँको यति लामो अनुभव, 86 वर्ष पुगिसक्नु भएको छ, यति छोटो कुराकानीमा यत्रा समग्र विषय छिचोल्न पर्गेल्न कहाँ सकिएले र यो सुरुवात ठानौँ, आउने दिन यो अवस्थालाई तपाईँले संक्षेपमा कसरी मूल्याङ्कन गर्नु?
हेर्नुहोस् अहिले पनि अब के छ, अब हेर्नुहोस् दुई चारवटा काम हामीहरूले सुरुवात नै गलत किसिमबाट गरिसक्यौँ। गलत गरिसकेपछि धेरै पछि गएर त्यसलाई के गर्छौँ, हो यो त गल्ती गरिएछ कि गल्ती गरिएछ नभनिकन अब यो बाटो छोडेर अर्को बाटो लागौँ भनेर भन्ने किसिमको सोच्दछौँ क्या। त त्यसरी चाहिँ होइन क्या, त्यसरी हेर्नु भएन। हामीले पहिले नै मूल्याङ्कन गर्न सक्नु पऱ्यो, त्यो पछि मूल्याङ्कन गल्ती गरेर अनि मूल्याङ्कन गर्न थाल्ने जहिले पनि त्यही बाटो अख्तियार गरेर त हुँदैन। त्यसै कारण तपाईँले के सम्झिनु पऱ्यो, जन्म अब अहिले हेर्नुहोस् दुई चारवटा कुरा, दुई तिनवटा कुरा उठ्यो। सङ्घीयता एक अर्थमा मुलुकको विकासको निमित्त राम्रो कुरा पनि हो, होइन भन्ने कुरा होइन। तर हाम्रो जस्तो मुलुकमा साँच्चै नै भन्नुहुन्छ भने संहिताले त्यो बाटो दिन्छ जुन बाटो हामीले सोचिरहेको छौँ भन्ने कुरा छैन। हाम्रो किनभने तिनवटा क्षेत्र विभाजित छ, हिमाली क्षेत्र, पर्वतीय क्षेत्र, तराई क्षेत्र, एक दोस्रोमाथि डिपेन्डेन्ट क्षेत्र छन्। सबै आयामबाट यसलाई हेर्नुहोस्, सबै आयामबाट विकासको दृष्टिकोणबाट के भन्छ सामरिकताबाट अस्थिरताको दृष्टिकोणबाट एक दोस्रोसँग डिपेन्डेन्ट छन्।
सामरिकताको दृष्टिकोणबाट, राष्ट्रको अक्षुण्णताको दृष्टिकोणबाट सबै
त्यो डिपेन्डेन्ट भएको ठाउँलाई त्यही डिपेन्डेन्सीभित्र तपाईँले लैजानुभयो भने स्वाभाविक रूपबाट त्यो अगाडि बढ्ने जाने बाटो हुन्छ। त्यसलाई तपाईँले अगर त्यसलाई तोडिदिनुहुन्छ र अर्को किसिमबाट त्यसलाई बढाउने कोसिस गर्नुहुन्छ भने हुँदैन।
अरूको लैलैमा लागेर गर्नुहुन्छ भने त्यसको दुष्परिणाम त बेहोर्नु पर्यो।
अब आजै संहिताकै बारेमा कहाँ राइट के भन्छ यो राष्ट्रियताको स्वतन्त्र रूपबाट निर्णय गर्ने अलग हुने अधिकार समेतको राष्ट्रियता राइट टु अटोनोमसको समेत प्रश्न उठाएर तपाईँले जो उठाउनु भएको थियो हिजो, आज त्यसबाट रिटर्न गर्नु, उठाएर नोक्सान त गर्नुभयो।
राइट टु अटोनोमस,
मनमा मानिसलाई भावना त दिनुभयो, मेरो बारेमा मैले निर्णय गर्ने अधिकार तिमी किन दिँदैनौ भन्ने भावना त लाई बलियो पार्न त आउँदैन भयो। त यो गर्नु हो किन? अब आज त्यो हुँदैन भनेर भन्ने आफैले छोडेर जानुभयो भने त्यो त बनाउनु हो किन? त्यस्तै यो कुरा संहिताकै बारेमा ल्याउँदाखेरिमा अझै अहिले परिस्थिति यस्तो भइसकेको छैन है, यो मुलुकलाई हामीले यसरी लैजाउँ मलाई भन्ने कुरामा तपाईँले जान सक्नु पर्थ्यो नि त। त्यो किन विचार गर्न सक्नु भएन? र आज आएर अब चाहिँ त्यसो नगरौँ, अब यसो नगरौँ, यसो नगरौँ भन्नुहुन्छ। 14वटा बनाउने, 14वटा के भन्छ राज्य बनाउने, यो बनाउने सारा कुरा गर्नुभयो तपाईँले। त्यत्र के भन्छ कमिटीहरू बनाइदिनु भयो, जनसरकार बनाइदिनु भयो, सारा चिज गर्नुभएको होइन तपाईँले। अब यो सबै कुरा गरिसकेपछि अनि त्यहाँबाट आज आएर तपाईँले त्यो जनतामा त्यो भावना उत्पन्न गरिसकेपछि अब त्यसलाई तपाईँले हटाउनलाई त बडो गाह्रो हुन्छ नि त।
हुन्छ, अब यो कतिपय यस्ता परिवर्तन भनेर ठानिने विषयको पुनरावलोकन गर्नु पर्यो, त्यो दुस्साहस देखाउनु पर्यो। समय र संवादका लागि धन्यवाद यसलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पुराना कम्युनिस्ट नेता कृष्णराज वर्मा। तराई मधेसको आन्दोलन, त्यसको ऐतिहासिकता, नेपाल भारत सम्बन्ध र परिवर्तनका भनिएका मुद्दाका कारण उत्पन्न परिस्थिति, विषमताका विषयमा संवाद गर्यौं। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।